नमस्कार। ठाडोभाका आमा छोराको संवाद। यो आमा नि हुनुहुन्न, छोरो मात्रै छु, तर यो आमा छोराको संवाद हो। यहाँ मादल नि छैन, यहाँ चाहिँ अब नाच नृत्य नि छैन, कुनै श्रृङ्गारले चाहिँ सजिएको छैन, तर यो मैले लेखेर चाहिँ सुनाउन मन लागेको मात्रै हो। म एउटैले गाउँछु, तर आमा छोराको संवाद भन्ने बुझिदिन हुन अनुरोध गर्दछु। आमाले भन्नुहुन्छ, आओ न आओ छोरा उज्यालो भयो, मुख धोई आऊ न, आओ मुख धोई आऊ न। हो भन्छ र यसै माया जाल, मुख धोई आऊ न, धोई आऊ न। पँधेरा पुगिकन पानी भरी जन, पढ्न लागिसके लगाएर मन, बाह्रखरी किताबको क ख ग घ भन्न, सरस्वती ढोग गर सबै कुरा जान्न, गुरुले भनेका कुराहरू मान्न, पढ्नुपर्छ पढ छोरा शिक्षा ज्ञान पाउन, आओ शिक्षा ज्ञान पाउन। ओ भन्छ र यसै माया जाल, शिक्षा ज्ञान पाउन, ज्ञान पाउन। अब छोराले भन्ने, बेलुका पढिसके कण्ठ बनाएर सुतेको बेला, आओ सुतेको बेला। हो भन्छ र यसै माया जाल, सुतेको बेला, सुतेको बेला। अब छिटो उठ्छु, पाठ सबै पढ्छु, धुलोटोमा पाटीमा राखेर लेख्छु, उज्यालो भएपछि सबै कुरा देख्छु, आमाको इच्छा पनि मैले पुरा गर्छु, मेरो लागि भन्नुभयो मैले कुरा बुझ्छु, साथी भए सिक्ने थिएँ म त भएँ अकेला, आहो म त भएँ अकेला। हो भन्छ र यसै माया जाल, म त भएँ अकेला। अब आमाले भन्नुहुन्छ, मेरो साथी तिमी छोरा, तिम्रो साथ हुन दिदीहरू आउँछन्, आओ दिदीहरू आउँछन्। हो भन्छ र यसै माया जाल, दिदीहरू आउँछन्। तिउन तरकारी मिठो बनाउन, रोजी रोजी ल्याएका छन् तिमीले नै खान, त्यति काम सकेपछि आउनेछन् जान, तिनैजना मिलिकन लिनुपर्छ ज्ञान, भविष्यमा छोरा छोरी हुन स्वाभिमानी, दिदीहरू आए भने तिम्रो पछि लाउँछन्, आहो तिम्रो पछि लाउँछन्। हो भन्छ र यसै माया जाल, तिम्रो पछि लाउँछन्। छोराले, दिदीहरू जान्ने छैनन् सिकाउन पाठ, जान्ने साथी चाहिन्छ, आओ जान्ने साथी चाहिन्छ। हो भन्छ र यसै माया जाल, जान्ने साथी चाहिन्छ, साथी चाहिन्छ।
साथी खोज्न जान्छु अब पल्लो घर सब, जान्ने दाजुहरू हुँदा सिकाउँछन् जब। सानो बुबा हुनुहुन्छ सानी आमा फेरि, पढाउन जान्ने भए जान्छु अब हेरी। मैले बुझ्न सक्छु आमा सिकाउँदाखेरि। हाम्रो घर पिता कता नभएर यता, कुनै कुरा पाइँदैन उतातिर पाइन्छ। आहो उतातिर पाइन्छ। हो भन्छ र यसै माया जाल उतातिर पाइन्छ, उता पाइन्छ। अब आमाले भन्नुहुन्छ, उतातिर पाए पनि पढ्ने भएदेखि यतै बसे हुन्छ नि। आहो यतै बसे हुन्छ नि। हो भन्छ र यसै माया जाल यतै बसे हुन्छ नि, यतै बसे हुन्छ नि। दाजुहरू सिकाउने सानो बाबा हुने, तिम्रो पिता परलोक हुँदा चिनाउने, कोही छैन छैन हाम्रो कुरा बुझाउने, दिदीहरू पढ्नलाई तिम्रो माया गर्ने, छोरीहरू भाइसँग पढ्दा मन पर्ने, पढ्न केही नपाउँदा मन उनको दुख्छ नि। आहो मन उनको दुख्छ नि। हो भन्छ र यसै माया जाल मन उनको दुख्छ नि, उनको दुख्छ नि। छोराले दुख्ने मन हैन आमा पढाउन पर्छ दिदीलाई जानेर, आओ दिदीलाई जानेर। हो भन्छ र यसै माया जाल दिदीलाई जानेर, दिदी जानेर। दिदीहरू सिकाउने हुन पर्ने कुरा उल्टो भयो हाम्रो घर पढाउँदा पुरा। दिदी पनि ओल्लो पल्लो घर गएदेखि जान्ने मान्छेसित गए जान्ने थिए लेखी। सानो मान्छे भाइसित के पढाउने होला, मैले केही जाना छैन के पढाउने भोला। दिदीको पढाइमा भाइ सानो छानेर, आहो भाइ सानो छानेर। हो भन्छ र यसै माया जाल भाइ सानो छानेर। आमा पल्लो घर जाऊ छोरी सानी आमासित भोलिदेखि पढन, आओ भोलिदेखि पढन। हो भन्छ र यसै माया जाल भोलिदेखि पढन। मेरो आमा नपढेर नजाने कि म त चिठी पढ्न जान्न पर्ने भएर अब त लेख्न पनि जान्न पर्यो पढ्न पनि पर्यो। हाम्रो घर दैवले नै के के गर्यो के के गर्यो गर्यो। हामी सबै निराक्षर पिता बिना घर सकिएन बढन, आहो सकिएन बढन। हो भन्छ र यसै माया जाल सकिएन बढन, सकिएन बढन। छोरा। बढ्ने कुरा विकासको जानिसके मैले साथी साथी सिकाई, आओ साथी साथी सिकाई।
हो भन्छ र यसै माया जाल साथी साथी सिकाई, साथी सिकाई। गुरुले जस्तो अहिले ज्ञान दिनुभयो, पछुतो मान्ने अब बेला गयो गयो। भोलिका भाइ बहिनी पढाउने कुरा छिमेकीलाई मैले जाने जति पुरा, मेरा गुरुलाई मैले सम्झिएर अब भविष्यमा सिकाउँछु जाने जति सब। आफ्नो घर बसी सानालाई झिकाई, आओ सानालाई झिकाई। हो भन्छ र यसै माया जाल सानालाई झिकाई। अब आमा झिकाई आफ्नै घर पढाउँछु भन्दा मेरो मन रमायो, आओ मेरो मन रमायो। हो भन्छ र यसै माया जाल मेरो मन रमायो, मन रमायो। भोलिका कुरा पुत्र सुनाउँदा सम्मानको पत्र, मेरो पनि तिम्रो मन हुँदैछ पवित्र। कति राम्रो आत्मज्ञान लाग्दैछ विचित्र, कस्तो छोरा जन्मिएको यति राम्रो पात्र। परम्परा आफ्नै घर बसी चिठी लेख्ने बनायो, चिठी लेख्ने बनायो। हो भन्छ र यसै माया जाल परम्परा बनायो, परम्परा बनायो। छोरा बनाए कार्यसूची भविष्यको लागि मेरो मनभित्रको, आहो मेरो मनभित्रको। हो भन्छ र यसै माया जाल मेरो मनभित्रको, मनभित्रको। छोराछोरी बराबर नमुनाको घर, उद्देश्य गाउँभित्र साक्षर नगर। जिल्लाभरि ल्याउन लहर, बुढेस प्रदेश सरकार जिम्मेवार बनाउने हाम्रो दरकार। केन्द्रको सरकार नेतृत्वको भार, गर्नुपर्छ व्यवहार भित्रको, आओ व्यवहार भित्रको। हो भन्छ र यसै माया जाल व्यवहार भित्रको, व्यवहार भित्रको। अब आमा भित्रको व्यवहार गर्ने सरकार कहिले होला हुने, आओ कहिले होला हुने। हो भन्छ र यसै माया जाल कहिले होला हुने, कहिले होला हुने। दिदी बहिनी ठगेका पढ्न नपाएर परम्परा भाषा बोली बस्छौँ सधैँ टोली। अक्षर लेखी पढ्ने पाठशाला खोली, महिला र पुरुषको हक अधिकार, कहिले हुन सक्छ छोरा अब बराबर, कसले होला ल्याउने, आओ कसले होला ल्याउने। हो भन्छ र यसै माया जाल कसले होला ल्याउने, कसले ल्याउने। छोरा ल्याउने चेतनाको बल्यो भने दियो हाम्रो घर आँगन, आओ हाम्रो घर आँगन। हो भन्छ र यसै माया जाल हाम्रो घर आँगन, हाम्रो आँगन। हामी एक एक जुटे लाखौँ लाख हुन्छ, आन्दोलन गर्यौँ भने सरकारले सुन्छ, जनताको कुरा सुन्ने जनताले चुन्छ, त्यस्तो हुन सरकारी विश्वासिलो जुन्छ, प्रजातन्त्र समाजवाद भयो भने व्यवहार हुँदैन, व्यवहार हुँदैन विवाद भयो भने व्यवहार हुँदैन विवाद, हाम्रो इच्छा पुरा हुँदा मिल्छ फल स्वाद, सक्नुपर्छ मागन, आहो सक्नुपर्छ मागन। हो भन्छ र यसै माया जाल सक्नुपर्छ मागन, पर्छ मागन। अब आमाले मागन अधिकार शिक्षा लिन लाई कहाँ जानु पर्दछ, आओ कहाँ जानु पर्दछ। हो भन्छ र यसै माया जाल कहाँ जानु पर्दछ, जानु पर्दछ। गाउँको मुखियाले नल्याएर शिक्षा, पढेको मान्छेबाट माग्न पर्दा भिक्षा, पैसावाला मानिसको परेर प्रतीक्षा, हामी जस्ता गरिबको भए पनि इच्छा, वल्लो पल्लो गाउँबाट आएको सदिच्छा, अगुवाई समाजको अब कसले गर्दछ, आओ अब कसले गर्दछ। हो भन्छ र यसै माया जाल अब कसले गर्दछ, कसले गर्दछ। छोरा गर्दछ जसले काम शिक्षालय खोल्ने उसैलाई छान्ने हो, उसैलाई छान्ने हो। हो भन्छ र यसै माया जाल उसैलाई छान्ने हो। जिम्मेवारी प्रथाबाट पिछडियौँ हामी, चल्नुपर्छ समाजले प्रजातन्त्र नामी, शिक्षा स्वास्थ्य खानेपानी अधिकार जानी गर्नुपर्छ माग राखी अब निवेदन, विद्यार्थीको संख्या पनि पर्छ जनाउन, पढाउने शिक्षकको थायी बनाउन, हामी सबैजना मिली पहिलो कदम चाल्ने हो, आओ पहिलो कदम चाल्ने हो। हो भन्छ र यसै माया जाल पहिलो कदम चाल्ने हो, कदम चाल्ने हो। आमा पहिलो माग शिक्षा भयो विकासको लागि, दोस्रो माग सम्झेर, आओ दोस्रो माग सम्झेर। हो भन्छ र यसै माया जाल दोस्रो माग सम्झेर, माग सम्झेर। भविष्यका सन्तानमा अरू सरहको, हाम्रो गाउँ हाम्रो ओडा हाम्रो समूहको, चेतनाको दियो बाल्ने तिम्रो रहरको, सुन्दा कुरा खुसी लाग्यो अब सहरको, खोल्नुपर्छ अधिकार बस्नुहुन्न अल्झेर, आओ बस्नुहुन्न अल्झेर। हो भन्छ र यसै माया जाल बस्नुहुन्न अल्झेर, हुन्न अल्झेर। अब छोरा अल्झेर बस्ने होइन, प्रजातन्त्र ल्यायौँ सबैलाई जुटाई, आओ सबैलाई जुटाई।
हो भन्छ र यसै माया जाल सबैलाई जुटाई, सबैलाई जुटाई। शिक्षा मात्र होइन अब गाउँको गौरव, हाम्रो दैनिक उपभोग आवश्यक सब, घाँस बास कपासको सुव्यवस्था जब सरकार छ कि छैन विश्वासमा तब, जनताले अधिकार दिन निरन्तर, त्यस्तो नेता चुन्नुपर्छ हुनलाई वर, निरङ्कुश हटाई, आओ निरङ्कुश हटाई। हो भन्छ र यसै माया जाल निरङ्कुश हटाई, कुश हटाई। अब आमा, आहा हटाएको निरङ्कुश देखा पर्यो भने के गर्ने आखिर, हो के गर्ने आखिर। हो भन्छ र यसै माया जाल के गर्ने आखिर, गर्ने आखिर। ल्याएर प्रजातन्त्र भएर स्वतन्त्र थायित्व कहाँ भयो रहँदा र बस्दा, जति जोगी आए पनि कानै चिरे जस्ता, उल्टिरह्यो प्रजातन्त्र नारा भए सस्ता। समाजवादी सबै पार्टी खोले कस्ता कस्ता, कोही पनि छैनन् भित्र देखियो विचित्र, सबै पार्टी असन्तुष्ट सत्ता नपाएर गएका छन् बाहिर, आओ गएका छन् बाहिर। हो भन्छ र यसै माया जाल गएका छन् बाहिर, आओ गएका छन् बाहिर। अब छोराले भन्ने, बाहिर बोले जस्तो छैन लोकतन्त्र चलाउने विधान, आओ चलाउने विधान। हो भन्छ र यसै माया जाल चलाउन विधान। प्रजातन्त्र रोज्न पर्ने विचारको हुन्छ, काङ्ग्रेस र कम्युनिस्ट कसले मन छुन्छ, समाजवादमा आकर्षण जुन्छ, घोषणा पत्र हेरी भोट दिनुपर्छ, जनता जनार्दन संसारले मान्ने आउनेछ बिहान, आहो आउनेछ बिहान। हो भन्छ र यसै माया जाल आउनेछ बिहान, आउनेछ बिहान। अब छोरा, पञ्चायती खेल पनि निरङ्कुश भयो व्यवहार हेर्दा, आओ व्यवहार हेर्दा। हो भन्छ र यसै माया जाल व्यवहार हेर्दा, व्यवहार हेर्दा। बीपीको नेतृत्वमा सङ्घर्षले ल्यायौँ, जनमत सङ्ग्रहमा भाग लिन पायौँ, सुधारेको पञ्चायत भन्न कर लायो, हल्लिएको सरकार अब टिक्ने छैन, जनताले खोजेको यस्तो कुरा होइन, सङ्घर्ष गर्न पर्छ यो व्यवस्था फेर्दा, आओ यो व्यवस्था फेर्दा। हो भन्छ र यसै माया जाल यो व्यवस्था फेर्दा। अब आमा, बिहानी काङ्ग्रेसका बीपी कोइराला उनै परे जेलमा, उनै परे आओ उनै परे जेलमा। हो भन्छ र यसै माया जाल उनै परे जेलमा।
खोजेको प्रजातन्त्र कता गयो होला, समाजवादी नेता उनै कोइराला, देशमा नबसेर कति तरे खोला, राजाको निरङ्कुश भिर्न थाले झोला, नाच्न थाले कतिजना पञ्चायती खेलमा, आओ पञ्चायती खेलमा। हो भन्छ र यसै माया जाल पञ्चायती खेलमा, यति खेलमा। अब आमा फेरि यो आन्दोलन फेरिएन किन जनताको चाहना, आओ जनताको चाहना। हो भन्छ र यसै माया जाल जनताको चाहना। हो शिक्षामा अलमल व्यवस्थाको छल, बुझेन जनताको कुनै पनि बल, विकास निर्माणको कुनै चर्चा छैन, सङ्घर्षको कुरा गर्दा खान पाइँदैन, न आफ्नो गरी खानु न अगाडि जानु, नबुझेर भावना, आओ नबुझेर भावना। ओ भन्छ र यसै माया जाल नबुझेर भावना, बुझे भावना। अब छोरा आहा भावना मानिसको बेला बेग्लै हुन्छ, प्रकृतिले ल्याएको, आओ प्रकृतिले ल्याएको। हो भन्छ र यसै माया जाल प्रकृतिले ल्याएको। घोषणा पत्र बन्यो समाजवादी, क्रियाशील सदस्यको अनुभव आदि, पार्टीका प्रतिनिधि बोले सबै जागी, लेखिएको पास भयो सामूहिक ज्ञान, हुँदै गयो नेपालमा हुन स्वाभिमान, फुल्दै फल्दै आएको, आओ फुल्दा फल्दै आएको। हो भन्छ र यसै माया जाल फुल्दै फल्दै आएको, फल्दै आएको। जय नेपाल।